वित्तीय चिन्ता अथवा फाइनेन्सियल एन्जाइटी भने के हो रहेछ, यसको बारेमा आज हामी सेयर गर्दैछौँ। नमस्कार, बोल्दैछु वकिल मगर रोल्पाबाट। आजको यो श्रृङ्खला निकै महत्त्वपूर्णका साथ तपाईँहरूसँग फेरि उपस्थित भइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। मैले तपाईँहरूसँग भन्नै पर्छ, वित्तीय स्वतन्त्रताका लागि हामीले काम नगरी स्वैच्छिक कसरी पैसा कमाउन सकिन्छ अथवा यो कुरा नै विशेष छ। ती मध्येमा आज हामी धेरै लङ टाइम थुप्रै टुक्रा टुक्रा गरेर हामी यहाँसम्म आइपुगेका छौँ। वित्तीय चिन्ता भनेको मानिसले आफ्नो स्थिति, भविष्यको खर्च, ऋण तिर्नुपर्ने दबाब वा वित्तीय असुरक्षित सम्बन्धित भावनात्मक तनाव र डर हो। यसले विशेष गरी व्यक्तिको मानसिक र शारीरिक स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। किन हुन्छ होला यो वित्तीय चिन्ता? वित्तीय चिन्ता उत्पन्न हुने मुख्य कारणहरू यस प्रकार छन्। आय र खर्चको असन्तुलन छ, मासिक आम्दानी खर्चभन्दा कम हुनु, ऋण ठुलो मात्रामा लिएको ऋण वा क्रेडिट कार्डको बकैता, आकस्मिक खर्चको डर, स्वास्थ्य समस्या, घर मर्मत वा अन्य आकस्मिक खर्चको डर, नियमित बचतको अभाव, भविष्यको आपतकालीन अवस्थाका लागि तयारी नहुनु, वित्तीय अशिक्षा, लगानी, बचत वा बजेटिङको ज्ञानको कमी, सामाजिक दबाव, अरूसँग तुलना गर्ने प्रवृत्ति जस्तै आफ्नो जीवनशैली देखाउन खोज्ने प्रयास, आर्थिक सुरक्षा, बेरोजगारी, कम तलब र काम गुम्ने डर। वित्तीय चिन्ताका सङ्केतहरू के हुन्छन् भने भावनात्मक सङ्केतहरू, निरन्तर तनाव र बेचैनी हुन्छ, भविष्यको आर्थिक अवस्थाबारे डर, आत्मविश्वासको कमी। शारीरिक सङ्केतहरू के हुन्छ? निद्रा नलाग्ने, स्लिपलेसनेस हुन्छ भने उच्च रक्तचाप वा मुटुको धड्कन बढ्नु, पेट सम्बन्धी समस्या वा टाउको दुख्ने समस्या हुनु, अत्याधिक खानु वा एकदमै कम खानु, यस्ता कुराहरू रहने गर्छन् भने आचरणगत सङ्केतहरू के हुन्छन् भने अत्याधिक खर्च वा एकदमै कटौती गर्न थाल्नु, वित्तीय निर्णय लिँदा हिचकिचाउनु, ऋण तिर्न ढिलाइ गर्नु। कसरी कम गर्न सकिन्छ त? आर्थिक योजनाबद्धता, फाइनेन्सियल प्लानिङका कुराहरूलाई के गर्न सकिन्छ त? हामी यहाँ जोड्दैछौँ। मासिक बजेट तयार गर्नु, आवश्यक खर्च र विलासिताको खर्चबाट स्पष्ट सीमा निर्धारण गर्नु, आपतकालीन कोष निर्माण गर्नु, आयको कम्तीमा 6 महिना बराबर हुनु। वित्तीय शिक्षा भनेको के हो भने लगानी र बचत सम्बन्धी ज्ञान बढाउनु, कुनै वित्तीय योजनाकार, फाइनेन्सियल एडभाइजरसँग परामर्श लिनु, ऋण व्यवस्थापन गर्नका लागि सबैभन्दा उच्च ब्याज भएको ऋण पहिलो प्राथमिकता राखेर तिर्ने, मासिक ऋण तिर्ने योजना बनाउन सक्ने एवं संरचना तयार गर्नु, व्यवस्थित खर्च नियन्त्रण, गैर जरुरी खर्च कम गर्नु, खर्च गर्नु अघि बचत गर्ने भन्ने नीति बनाउनु, मानसिक स्वास्थ्य सुधारका कुराहरूलाई ध्यान, मेडिटेसन र योग अभ्यास गर्न सकिन्छ। तनाव कम गर्न पर्याप्त निदाउनु र स्वस्थ आहार अपनाउनु, परिवार वा साथीहरूसँग आफ्नो वित्तीय समस्या साझा गर्नु, प्राविधिक सहयोग, मोबाइल एप्स र सफ्टवेयरको प्रयोग गरी आफ्नो वित्तीय योजना ट्र्याक गर्नु। अनुसन्धान के हो भने अमेरिकन साइकेट्रिक्स एसोसिएसन APA 2021 को रिपोर्ट अनुसार 72% मानिसले वित्तीय चिन्तालाई आफ्नो तनावको प्रमुख कारण भनेका छन्। American Psychological Association System in American सर्भेले अध्ययनमा देखाएको छ कि आर्थिक असुरक्षाले मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पर्छ। National Institute of Finance नियमित बचत गर्ने व्यक्तिहरूमा वित्तीय चिन्ता 30% कम हुने तथ्य फेला पारेको छ। नर्वेको BI नर्वेजियन बिजनेस स्कुलले उनीहरूको अध्ययनले देखाएको छ कि वित्तीय योजनाबद्ध र मानसिक स्वास्थ्य बीच सकारात्मक सम्बन्ध छ। वित्तीय चिन्ता भए पनि यसको व्यवस्थापन गर्न सकिन्छ। आत्मअनुशासन, वित्तीय शिक्षा र योजनाबद्ध बचतले दीर्घकालीन आर्थिक सुरक्षा सहयोग पुर्याउँछ। साथै मानसिक र शारीरिक स्वास्थ्यमा ध्यान दिँदा वित्तीय चिन्तालाई कम गर्न सकिन्छ। वित्तीय चिन्ता र पारिवारिक सम्बन्ध चाहिँ वित्तीय चिन्ताले पारिवारिक सम्बन्धमा गहिरो प्रभाव पर्न सक्छ। यसले परिवारका सदस्यबीच तनाव, असमझदारी र कहिलेकाहीँ टकराव निम्त्याउन सक्छ। यहाँ वित्तीय चिन्ताभन्दा सम्बन्धित पारिवारिक सम्बन्धका सङ्केतहरू प्रस्तुत छन् कि संवादको कमी, पैसा सम्बन्धी कुराकानी गर्दा झगडा हुने डरले परिवारका सदस्यहरूले यसबारे खुलेर कुरा गर्न छाड्नु, समस्या साझा नगरी मौन बस्ने बानी, तनाव र झगडा, खर्चको प्राथमिकता सहमतिमा नआउँदा बारम्बार झगडा हुनु, ऋणको दबावले गर्दा पारिवारिक बेमेल बढ्नु, भावनात्मक दूरीमा हामी आर्थिक समस्याका कारण एकअर्कालाई दोष लगाउने प्रवृत्ति, निरन्तर तनावले प्रेम र समझदारीमा कमी आउनु, चिटचिटाहट र तनाव, ससाना कुरामा झर्को फर्को हुनु, बच्चा वा अन्य सदस्यसँग सधैँ असन्तुष्ट व्यक्त गर्नु, पारिवारिक निर्णयमा मतभेद, घर किन्न, ऋण लिने वा खर्च गर्ने विषयमा सहमति नहुनु, एक व्यक्तिले अर्कोको इच्छा विपरीत ठूलो आर्थिक निर्णय लिनु, असमान बेरोजगारी र असमान जिम्मेवारीका कुराहरूलाई हामीले यहाँ ध्यान दिन्छौँ। आर्थिक भार समान रूपले बाँडफाँड नभएको महसुस गर्नु, एउटा सदस्यले धेरै जिम्मेवारी लिँदा असन्तुलन बढ्नु, बच्चाहरूमा असर हुन्छ, बच्चाहरूमा अभावको डर उत्पन्न हुनु, उनीहरूलाई आवश्यकता अनुसार शिक्षा र सुविधा दिन सक्ने अवस्था रहनु, विश्वासको कमी, साथी वा जीवनसाथीले आफ्नो आम्दानी, खर्च, बचतबारे सत्य नबताउने, वित्तीय समस्याले गर्दा एकअर्काप्रतिको विश्वास कम हुनु। वित्तीय चिन्ताले पारिवारिक सम्बन्धमा नकारात्मक असर कम गर्न सुझावहरू: खुलेर कुरा गर्नु, परिवारका सदस्यसँग वित्तीय स्थिति र योजना खुलस्त रूपमा साझा गर्नु, सबैको राय सुन्ने वातावरण बनाउनुपर्छ। सहकार्य र साझेदारीका कुराहरूलाई यहाँनिर म थोरै जोड्दैछु कि वित्तीय जिम्मेवारी साझा गर्नु, आर्थिक लक्ष्यहरूसँग काम गर्न सहकार्य गर्न सकिन्छ। बजेट ल्याउनु, मासिक आम्दानी र खर्चको हिसाब राख्ने योजना बनाउनु र बजेट बनाउनु, गैर जरुरी खर्चमा कटौती गरेर प्राथमिकतालाई संशोधन गर्नु अथवा सम्बोधन गर्नु, परामर्श लिनु, वित्तीय परामर्शदाता वा पारिवारिक थेरापिस्टको सहयोग लिने, समस्या समाधान गर्न विशेषज्ञको मार्गदर्शन प्रभावकारी हुन्छ। बच्चाहरूलाई ध्यान दिनु, बच्चाहरूलाई आर्थिक समस्याबारे खुलेर जानकारी दिनु र तर बच्चाहरूलाई डर नलाग्ने गरी उनीहरूको भविष्य सुनिश्चित गर्न बचत योजना सुरु गर्नु, स्वस्थ मानसिकता विकास गर्नु, परिवारका सबै सदस्यले तनाव व्यवस्थापन गर्न ध्यान, योग वा अन्य गतिविधि अपनाउनु, एकअर्काको भावना बुझ्ने र सहयोग गर्ने प्रयास नगर्नु। वित्तीय चिन्ता समाधान गर्न सामूहिक प्रयासहरू आवश्यक हुन्छ। यसले मात्र परिवारमा सम्बन्धलाई बलियो बनाउन, आर्थिक समस्यालाई समाधान गर्न मद्दत गर्छ। वित्तीय चिन्ताका सामाजिक सम्बन्धमा देखिने सङ्केतहरू। वित्तीय चिन्ताले व्यक्तिको सामाजिक जीवनमा उल्लेखनीय असरहरू पुर्याउन सक्छ। यसले मित्रता, सामुदायिक सहभागिता र सामाजिक विश्वासलाई कमजोर बनाउन सक्छ। सामाजिक सम्बन्धका सङ्केतहरू के के हुन सक्छन् त? सामाजिक गतिविधिमा कमी, पार्टी, भेटघाट र अन्य सामुदायिक कार्यमा सहभागी हुन नचाहनु, खर्चको डरले सामाजिक जीवनबाट टाढिनु, सामाजिक तुलना चाहिँ साथी वा छिमेकीको आर्थिक सफलता देखेर हीन भावना महसुस गर्नु, आफ्नै जीवनशैलीसँग अरूसँग तुलना गर्दा निराश वा दबाव हुनु, मित्रता समस्या, ऋण माग्नाले सम्बन्ध बिग्रनु, साथीहरूसँग खुला संवाद गर्न डर लाग्नु, आत्म एकान्तमा वित्तीय समस्याका कारण मानिसबाट टाढा रहनु, सामाजिक समर्थन खोज्नु नसक्ने वा आत्मसम्मानको कमी महसुस हुनु। व्यवसाय सम्बन्धमा वित्तीय चिन्ताका सङ्केतहरू के हुन सक्छन् त? वित्तीय चिन्ताले पेसागत सम्बन्धमा पनि असर गर्छ। यो काम गर्ने शैली, सहकर्मीको सम्बन्ध र कार्यक्षमता देखिन्छ। व्यावसायिक सम्बन्धका सङ्केतहरू: कार्य प्रदर्शनमा गिरावट, वित्तीय तनावले काममा ध्यान केन्द्रित गर्न नसक्ने, डेडलाइन पुरा गर्न ढिलाइ गर्नु, सहकर्मीसँग समस्या, सहकर्मी वा मालिकसँग विवाद बढ्नु, सहयोग लिन वा दिन चाहने प्रवृत्ति, काम गुमाउने डर, आर्थिक सुरक्षाले जागिर गुमाउने डरले मानसिक दबाव बढाउनु, आन्तरिक घण्टा काम गरेर पनि परिणाम दिन नसक्ने अवस्था, निर्णय क्षमताको कमी, वित्तीय दबावले सही निर्णय गर्न नसक्ने, जोखिमपूर्ण निर्णय लिने सम्भावना बढ्नु। वित्तीय चिन्ताका समाधान सामाजिक र व्यावसायिक सम्बन्धका लागि सामाजिक सम्बन्ध सुधारका उपायहरू: खुलेर कुरा गर्नु, आफ्ना आर्थिक समस्याबारे नजिकका साथी वा परिवारसँग कुरा गर्ने, यसले सहानुभूति वा सहयोग प्रदान गर्न सक्छ। समुदायको समर्थन खोज्नु, सामुदायिक सहायता कार्यक्रम, गैर सरकारी संस्था वा आर्थिक साक्षरता सम्बन्धी तालिमका सहभागी हुनु, सामाजिक गतिविधि व्यवस्थित गर्नु, कम खर्च लाग्ने वा निशुल्क सामाजिक गतिविधिमा भाग लिने, सामाजिक तुलना रोक्नु, आफ्नै लक्ष्यमा ध्यान केन्द्रित गर्ने र अरूसँग तुलना गर्न छोड्ने। व्यावसायिक सम्बन्ध सुधारका उपायहरू के हुन सक्छन् त? आर्थिक योजनाबद्ध, आफ्नो आय, खर्च र बचत व्यवस्थित गरी कार्यालयको तनाव घट्नु, समय व्यवस्थापन, कामको प्राथमिकता छुट्याएर समयमै काम पुरा गर्न ध्यान दिने, व्यावसायिक परामर्श लिने, करियर कोच, वित्तीय परामर्शदाता वा मानसिक स्वास्थ्य विज्ञसँग परामर्श लिने र सहकर्मीसँग सहकार्य बढाउनु, सहकर्मीसँग सम्बन्ध सुधार गरेर काममा सहयोग माग्न दिन तयार रहनु। व्यक्तिगत सुधारका उपायहरू: आत्मविश्वास विकास, साना ठुला वित्तीय लक्ष्य पुरा गरेर आत्मविश्वास बढाउनु, मानसिक स्वास्थ्य सुधार, रोग ध्यान र परामर्शसँग कुरा गरेर मानसिक तनाव कम गर्नु, लगानी र बचतको अभ्यास, दीर्घकालीन बचत र लगानी योजनामा ध्यान दिनु। अन्तमा हामीले भन्नै पर्छ, वित्तीय चिन्ताले सामाजिक र व्यावसायिक दुवै रूपमा गहिरो असर पर्न सक्छ। समस्या समाधान गर्नका लागि खुला संवाद, सहकार्य र योजना निर्माण अत्यन्त आवश्यक छ। यसका लागि आफ्ना विश्वास र वित्तीय साक्षरता बढाएर सम्बन्ध सुधार गर्न सकिन्छ भन्ने हो। त्यसो भएको हुनाले कम्युनिकेसन चाहिँ अथवा भनाइहरू के हुन सक्छन् त? अब लागौँ आजको अत्यन्तै महत्त्वपूर्ण प्रेरणादायी भनाइहरूसँग सम्बन्धित रहेर केही महत्त्वपूर्ण कुरा तपाईँहरूसँग मैले जोड्दैछु। हो, लगानी र वित्तीय स्वतन्त्रतासँग सम्बन्धित भनाइहरू के छन् भने धनको बिरुवा समयमै रोप्नु, भविष्यमा फल खानु। छोटो कदमले लामो यात्रा तय हुन्छ। लगानी भनेको भविष्यको लागि अहिले बिउ रोप्नु हो। तपाईँको पैसालाई तपाईँलाई को लागि काम गराउन सुरु गर्नुहोस्, त्यसपछि तपाईँले काम गर्नु पर्दैन। छिटो सुरु गर्नेले चक्रवृद्धि ब्याजको जादु देख्छ। तपाईँले आय खर्च नगरेको पैसा भोलि तपाईँको स्वतन्त्रताको आधार बन्न सक्छ। धनी बन्ने सबैभन्दा राम्रो तरिका भनेको पैसा बचत गर्नु मात्र होइन, यसलाई बढाउनु पनि हो। सपना सोच्न सजिलो छ, तर यसलाई प्राप्त गर्न र योजना लगानी गर्न चाहिन्छ। हरेक पैसाले आफ्नो कथा लेख्छ। अवसरले आफ्नो लामो समय कुर्दैन, त्यसले सुरु गरिहाल्नुहोस्। सही लगानी साँच्चै नै दिगदार लाग्दो हुन्छ। यो जर्ज सोरोका भनाइहरू तपाईँहरूसँग मैले सेयर गरेँ। समय र लक्ष्यसँग सम्बन्धित भनाइहरू के छन् त लागु? अहिले समय तपाईँलाई को सबैभन्दा ठुलो पुँजी हो। लक्ष्य भेट्ने बाटोमा साना र छोटा प्रयासहरू ठुलो नै परिवर्तनको जग हुने गर्छन्। समय नजोगिन्जेल पैसाको मूल्य बुझ्दैन। आजका प्रयासले भोलिको सम्भावना बढाउँछ। यदि तपाईँ समयको महत्त्व बुझ्नुहुन्छ भने सफलता तपाईँको छेउमै आउँछ। प्रेरणादायी उखानहरू के छन् त? थोरै थोरै थुपार्दा ताल बन्छ। समयलाई धेरै सधैँ साथी बनाउनु, यसले सबैको कसैको धोका दिँदैन। हिजो रोपेको रुखको छायामा आजको विश्राम छ। जस्तो बिउ रोपिन्छ त्यस्तै फल पाइन्छ। धैर्य गर्नेले मात्र फल पाउँछ। लक्ष्य बिनाको यात्रा दिशाहीन हुन्छ। थोरै बचत धेरै राहत। 10 वर्ष पहिले लगानी सुरु गरेको भए तपाईँ आज खुसी हुनुहुन्थ्यो। दोस्रो उत्तम समय भनेको आज हो। शून्यबाट सुरु भएको प्रयास नै ठुलो सपना पुरा गर्ने गर्छ भनेर यसरी भनेको छ भने त्यसै गरी लगानी भनेको भविष्यलाई सुरक्षाको कवचको रूपमा प्रदान गर्ने बिउ हो। धनी बन्नु भनेको धेरै कमाउने हो होइन, कमाएकोलाई सही ठाउँमा लगानी गर्नु हो। तपाईँको सम्पत्ति तपाईँको लागि काम गरिरहेको छ भने मात्र निर्भीत हुने सम्भावना छ। आजको लगानीले भोलिको स्वतन्त्रताको आधार तय गर्छ भने छिटो लगानी सुरु गर्नेले जीवनलाई छोटो आरामदायी बनाउन सक्छ भन्ने कुरा आजको यो महत्त्वपूर्ण कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। हो, महत्त्वपूर्ण पुस्तकहरू, युजफुल पुस्तकहरू, बेबिलोनको सबैभन्दा धनी मानिस र पैसा प्राप्त गर्ने कला र त्यसै गरी धनी बुवा गरिब बुवा चाहिँ किताब पढ्न चाहिँ नबिर्सनुहोस् भन्छु मैले। हो, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै अहिलेलाई भने बिदा हुन्छु। हवस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।